श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न नसकेको टिप्पणी गरेका छन्। दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरी शुक्रबार काठमाडौँ फर्किएसँगै उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मी माझ उक्त प्रतिक्रिया दिएका हुन्। अध्यक्ष राईले सरकारले केही गर्न कोसिस गरे पनि जनताले महसुस हुने गरी परिणाम दिन नसकेको दावी गरे। उनले महँगो धेरै बढेकोले त्यसको निर्णय गर्न आफूहरूले सरकारलाई सुझाव दिँदै आएको पनि स्मरण गराए। सरकारले 100 दिन गरेका कामको जनताले महसुस गरे जस्तो आफ्नो अनुभूति नरहेको अध्यक्ष राईको भनाइ छ। उनले भने, कोसिस उहाँहरूले गर्नुभएको हो, तर रिजल्ट चाहिँ जनतालाई त्यति महसुस भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्दछ। महँगीहरू धेरै भयो, अब महँगी नियन्त्रण गर्नुपर्दछ भन्ने हाम्रो सल्लाह सुझाव रहेको थियो। म दार्चुला हुँदा देखेको थिएँ, त्यस्ता आम सञ्चार छैन। अब हेर्न पर्ने पाइँदैन। पेट्रोलको भाउ अलि घट्यो रे भन्ने छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने रासपा प्रदेश संरचना खारेज गर्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। शुक्रबार सिंहदरबारमा पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै आफूले पार्टीको प्रथम महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा कतै पनि प्रदेश संरचना खारेजको विषय समावेश नगरिएको बताएका हुन्। उनले रासपाले प्रदेश खारेजको प्रस्ताव कतै पनि नराखेको दावी गर्दै प्रदेश संरचनालाई प्रभावकारी बनाउन रेट्रोफिट गर्नुपर्ने विषयमा छलफलको प्रस्ताव गरिएको बताए। उनले प्रदेश संरचनाको प्रभावकारिताबारे बहस गर्ने आवश्यकता सबै राजनीतिक दलले महसुस गरेको कारण रासपाले बहसको प्रस्ताव मात्रै गरेको दोहोऱ्याए। उनले भने, हामी सबैलाई के थाहा छ भन्ने संविधानका सयौं विषयमा बहसको आवश्यकता छ। ती विषयमा अन्य दलहरूले हामीभन्दा चर्को स्वरमा बोलेका पनि छन्। प्रदेश खारिजी भनेर हामीले कहीँ लेखे जस्तो त लाग्दैन। हामीले प्रदेश संरचनालाई रेट्रोफिट गर्नुपर्छ भन्ने कुरा गरेका हौँ। यो कुराको आवश्यकता सबैले महसुस गरेका छन्। रासपाले मात्र गरेको होइन, कैयौँ पुराना राजनीतिक दलका नेताले त यो खारेज नै गर्नुपर्छ पनि भनेका छन्। हामीले के भनेका हौँ भने प्रदेश संरचनालाई प्रभावकारी बनाउनको लागि यसमा सोच्नुपर्छ भनेर भनेका हौँ। यसलाई बहसको विषय बनाऊ भनेर रासपाले प्रस्ताव गरेको न हो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले शिक्षामा दलीयकरण भएको बताएका छन्। जहाँ पनि आफ्नै मानिस चाहिने प्रवृत्तिका कारण शिक्षामा दलीयकरण भएको उनको भनाइ छ। ग्रिन टेबल संवाद श्रृङ्खला अन्तर्गत हिजो केन्द्रीय कार्यालय सानेपामा भएको शैक्षिक उन्नयनका सामयिक उपायहरू कार्यक्रममा बोल्दै सभापति थापाले भने, शिक्षामा दलीयकरण भयो। व्यवस्थापन समितिदेखि प्रधानाध्यापकसम्म हाम्रो मानिस चाहियो, हाम्रो मानिस भन्ने ठाउँबाट बाहिर निस्किनु पर्यो। शिक्षामा दलीयकरण सबैभन्दा ठूलो समस्या हो। शिक्षाले समुन्नति नेपालका लागि टेवा पुर्याउनु पर्ने पनि उनले बताए। प्रधानमन्त्री बालेन शाहले संवैधानिक परिषद सम्बन्धी अध्यादेश निष्क्रिय हुने भएपछि हतार हतार संवैधानिक परिषदको बैठक बोलाएका छन्। सरकारले 2083 वैशाख 22 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको थियो। आदेशअनुसार 6 सदस्यीय परिषदमा प्रधानमन्त्री सहित 3 सदस्य भए बहुमत मानिने व्यवस्था छ। अध्यादेश जारी गरे लगतै परिषदको बहुमत प्रधान न्यायाधीश पदमा मनोज शर्मालाई नियुक्त सिफारिस गर्ने निर्णय भएको थियो। संसदको अधिवेशन चालु नरहेको अवस्थामा सरकारले ल्याउने अध्यादेश सङ्घीय संसदका दुवै सदनबाट अधिवेशन सुरु भएको 60 दिनभित्रै स्वीकृत गराउनु पर्ने व्यवस्था छ। तर राष्ट्रिय सभामा प्रतिनिधित्व नभएका कारण सरकारले उक्त अध्यादेश स्वीकृत गरेको छैन। राष्ट्रिय सभामा भएका सबै दलले उक्त अध्यादेशमा विरोधको सूचना दर्ता गराएका छन्। नेपालको संविधानको धारा 114 मा अध्यादेश सङ्घीय संसदको दुवै संसदमा पेश गर्नुपर्ने र दुवै संसदले स्वीकार नगरे स्वत निष्क्रिय हुने व्यवस्था छ। सङ्घीय संसदको अधिवेशन वैशाख 28 गते आह्वान भएकाले असार 27 गतेसम्म अध्यादेश सङ्घीय संसदबाट स्वीकृत गराइसक्नुपर्ने हुन्थ्यो। तर अध्यादेश स्वीकृत नहुने भएपछि प्रधानमन्त्री शाहले अध्यादेश निष्क्रिय हुनु अघि नै नियुक्तिका लागि परिषद बैठक बोलाएका हुन्। स्रोतका अनुसार हिजै संवैधानिक परिषदले प्रमुख निर्वाचन आयुक्त र अन्य दुई आयुक्तको नियुक्ति सिफारिस गर्ने तयारी छ। शान्ति सम्झौताका लागि काम गरिरहेका इरानी वार्ताकारलाई इजरायलले हत्या गर्न सक्छ भनेर अमेरिकाले चिन्ता व्यक्त गरेको छ। The Washington पोस्टका अनुसार इरानका विदेश मन्त्री अब्बास अरागाची र इरानका सभामुख मोहम्मद बागेर गालिबाफको हत्या हुन सक्ने जोखिम देखिएपछि अमेरिकाले मध्यस्थ मार्फत इरानलाई सम्भावित योजनाबारे सचेत गराएको थियो। अमेरिकी अधिकारीका अनुसार ती दुवै नेताको हत्या भए शान्ति वार्तालाई अघि बढाउन सक्ने प्रभावशाली नरमपन्थी नेतृत्व कमजोर हुने चिन्ता अमेरिकाको थियो। युद्ध अन्त्य गर्न र स्ट्रेट अफ हर्मुज खोल्न प्रयास गरिरहँदा इजरायलले इरानका शीर्ष वार्ताकारहरूको हत्या गर्न खोज्ने अमेरिकालाई डर थियो भन्ने उच्च अमेरिकी अधिकारीको हवाला दिँदै the Washington पोस्टले लेखेको छ। यसअघि इरानको सर्वोच्च सुरक्षा परिषदका तत्कालीन सचिव अली लरिजानीको हत्याप्रति पनि अमेरिकाको असन्तुष्टि थियो। सरकारले जुनसुकै व्यक्तिलाई नेपाली सेनाले तालिम दिन सक्ने व्यवस्था समेटिएको राष्ट्रिय सेवा दल विधेयक प्रतिवेदनमा दर्ता गराएको छ। रक्षामन्त्री समेत रहेका प्रधानमन्त्री बालेन शाहले संसदमा दर्ता गरिएको विधेयकले 13 देखि 21 वर्षका विद्यार्थीलाई 2 चरणको तालिम दिने व्यवस्था गरेको छ। विधेयकको दफा 18ले नेपाल सरकार मन्त्रिपरिषदले आवश्यक देखे राष्ट्रिय आवश्यकताका आधारमा सेवा दलले अन्य व्यक्ति तथा संस्थालाई पनि तालिम दिन सक्ने व्यवस्था गरेको छ। साथै यसरी तालिम लिएका विद्यार्थी र अन्य व्यक्तिलाई स्वयंसेवकका रूपमा राष्ट्रिय सेवामा खटाउन सकिने प्रावधान विधेयकमा छ। विधेयकले स्वयंसेवकलाई कहाँ र कुन अवस्थामा खटाउने भन्ने स्पष्ट उल्लेख गरेको छैन। राष्ट्रिय सेवामा खटिने अधिकार मन्त्रिपरिषदले निर्धारण गर्ने मात्र भनेको छ। विधेयकसँगै दर्ता गरिएको राष्ट्रिय सेवा दल सम्बन्धी अवधारणा पत्रमा भने यस्ता स्वयंसेवकलाई सुरक्षामा समेत खटाउन सकिने भनिएको छ। बैतडीको पाटन नगरपालिका 9 गैरखानी स्थित दशरथ चन्द राजमार्गमा शुक्रबार यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 20 जना घाइते भएका छन्। धनगढीबाट बैतडीतर्फ आउँदै गरेको सुपप 01001 ख 3963 नम्बरको यात्रुवाहक बस सडकबाट करिब 100 मिटर तल खसेर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। बसमा सवार यात्रुको यकिनन सङ्ख्या भने खुलेन बाँकी छ। दुर्घटनापछि प्रहरी चौकी बैतडीबाट प्रहरी सहायक निरीक्षक कृष्णराज भट्टको नेतृत्वमा 5 सदस्यीय टोली घटनास्थल पुगेर उद्धार कार्य थालेका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय पाटनका प्रहरी निरीक्षक इन्द्रराज भट्टको नेतृत्वमा 25 जना प्रहरी परिचालन गरिएको प्रहरीले जनाएको छ।